पर्व तिहारको पाँचौं दिनमा मनाइन्छ। दिदीबहिनीहरूले आफ्नो दाजुभाइलाई दीर्घायु, समृद्धि र सुरक्षाको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। यो प्रेम र दाजुभाइको सुरक्षा र रक्षाको प्रतीक मानिन्छ। यो पर्व हिन्दू परम्परामा रहेको एक पौराणिक कथा अनुसार यमराज अर्थात् मृत्युका देवता उनकी बहिनी यमुनाको कथासँग आधारित छ। यमराजले आफ्नो बहिनीलाई र यमुनाले आफ्नो दाइलाई असाध्यै माया गर्थे, तर यमराजको आफ्नो कामको कारण बहिनीलाई भेट्ने फुर्सद थिएन। एक दिन बहिनी यमुनाले दाई यमराजलाई घर आउने निमन्त्रणा गरिन्। जसरी अहिले दिदीबहिनीहरूले दाजुभाइलाई भाइटिकामा स्वागत गरिन्छ, यसरी बहिनी यमुनाले दाई यमराजलाई स्वागत गरेकी थिइन्। बहिनीको त्यो स्वागतलाई देखेर दाई एकदम खुसी हुन्छन्। बहिनी यमुनालाई भन्छन्, तिम्रो इच्छामा भएको कुनै चिज मसँग माग। यमुनाले केवल यति चाहन्थिन्, उनको दाई प्रत्येक वर्ष कम्तीमा पनि एकपटक घर आओस्। यमराजले पनि उनको इच्छा पूरा गर्ने वचन दिएर भने, यो दिन आफ्नो दाजुभाइलाई टीका लगाउने हरेक बहिनीहरूको दाजुभाइको आयु लामो हुनेछ, उनीहरूको सुरक्षाको लागि मृत्युबाट रक्षा गरिनेछ। यसरी नै भाइटिका मनाउने परम्परा आरम्भ भएको विश्वास गरिन्छ। हामीले भाइटिकामा सप्तरङ्गी टीका लगाउने प्रचलन छ। यसको विशेष अर्थ र सांस्कृतिक महत्त्वबारे बुझ्नेछौँ। भाइटिका तिहारको अन्तिम दिन मनाइन्छ र यस दिन दाजुभाइ र दिदीबहिनीको सम्बन्धलाई सम्मान गर्दै सप्तरङ्गी टीका लगाउने परम्परा छ। सप्तरङ्गी टीका र रङहरूको अर्थ। सप्तरङ्गी टीकामा मुख्य सात रङ हुन्छन्, जसलाई परम्परा अनुसार यस्तो अर्थमा बुझ्ने गरिन्छ। सेतो रङ शुद्धता, शान्ति र दिव्यताको प्रतीक हो। यसले सम्बन्धको पवित्रता र स्नेहलाई दर्शाउँछ। रातो रङ शक्ति, प्रेम, साहसको प्रतीक हो। यसले परिवारको सम्बन्धमा प्रेम, ऊर्जाको अभिवृद्धि गर्ने विश्वासलाई दर्शाउँछ। हरियो रङ जीवन, समृद्धि र स्वास्थ्यको प्रतीक हो। यसले सकारात्मक निरन्तर उन्नतिको संकेत गर्छ। पहेँलो रङ ज्ञान, तेज र सौभाग्यको प्रतीक हो। यो रङले दाजुभाइ र दिदीबहिनीको सम्बन्धको सद्भावको कामना गर्छ। निलो रङ आकाश र गहिराईको प्रतीक मानिन्छ। यो रङले आत्मीयता, दृढता र स्थायित्वको संकेत गर्छ। बैजनी रङ उच्चताको प्रतीक हो। यसले सम्मान, आदर र आत्मीयताको शक्तिलाई दर्शाउँछ। केसरी रङ उत्साह, साहस र उमङ्गको प्रतीक हो। यो रङले सम्बन्धको जीवन्तता, खुसी र विश्वासलाई दर्शाउँछ। यी सात रङहरूले सात ग्रहको पनि प्रतिनिधित्व गर्छन्, जसले सम्पूर्ण सृष्टि, ऊर्जा र शक्तिलाई सन्तुलन राख्न विश्वास गरिन्छ।